नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 12 वर्षपछि सत्तामा फर्किएका प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको 100 दिन पनि नपुग्दै भारत भ्रमणमा जाने तयारीमा जुटेका छन्। उनी बुधबार भारतीय प्रधानमन्त्रीको निमन्त्रणामा राजकीय भ्रमणमा निस्कन लागेका हुन्। भारतीय राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थहरूसँग भेट हुने यो भ्रमणमा पनि पुराना प्रधानमन्त्रीहरूलाई जस्तै आशाभन्दा बढी आशंकाको दृष्टिकोणले हेरिएको छ। प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा के कस्ता एजेन्डा उठ्लान् अनि सरकारको तयारी कस्तो छ, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
प्रधानमन्त्री शेरबहादुर देउवा बुधबार भारत भ्रमणमा जाने भएका छन्। 12 वर्षपछि प्रधानमन्त्री भएका देउवा प्रधानमन्त्री भएपछि पहिलो भ्रमणको रूपमा भारत जान लागेका हुन्। यस्तो छ भेटको कार्यसूची। 5 दिने भारत भ्रमणमा जान लागेका प्रधानमन्त्री देउवाको व्यस्त कार्यतालिका सार्वजनिक भएको छ। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले एकैसाथ सोमबार विज्ञप्ति जारी गरी 5 दिने राजकीय भ्रमणको कार्यसूची तय गरिएको हो। बुधबारदेखि हुने भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले बिहिबार भारतीय समकक्षी नरेन्द्र मोदी, राष्ट्रपति रामनाथ कोविन्द, उपराष्ट्रपति वेंकैया नायडूसँग भेटवार्ता गर्ने भारतीय विदेश मन्त्रालयले जनाएको छ। त्यसैगरी भारतीय प्रधानमन्त्री मोदीले देउवाको सम्मानमा हैदराबाद हाउसमा दिवा भोज आयोजना गरिएको छ भने जहाँ देउवा र मोदीबीच एक्ला एक्लै करिब आधा घण्टा वार्ता हुने तय समेत भएको छ।
भारतसँग अहिले छलफलको विषय बन्ने विषयवस्तुहरूका बारेमा केही छलफल भएका छन्, जसमध्ये भूकम्प पुनर्निर्माण प्राधिकरणलाई सहयोग गर्ने भनेर भारतले जुन प्रतिबद्धता जाहेर गरेको थियो त्यो रकमहरू आइ नसकेको अवस्था भएका हुनाले यो सम्बन्धमा छलफलको विषय बन्नेछ र पुराना सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने, लक्ष्मणपुर बाँध, कोशी बाँध लगायतका विभिन्न बाँधहरूबाट भएका क्षति र नोक्सानीहरूका बारेमा छलफलको विषय बन्न सक्छ। र अर्को, यो कोशी बाँध बनाउँदा स्थानीय जनतालाई दिने भनेको भारत सरकारले भारु 50 करोड दिएको छैन, यो विषयमा कुरा उठ्छ।
पूर्व प्रधानमन्त्रीले भने विगतको सम्झौता कार्यान्वयन होस्। भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री देउवाले विभिन्न क्षेत्रसँग छलफल गर्दै सुझाव लिइरहेका छन्। शनिबार साँझ बालुवाटारमा पूर्व प्रधानमन्त्रीहरू बीच भएको छलफलमा प्रधानमन्त्री देउवालाई सुझाव समेत दिइएको छ। पूर्व प्रधानमन्त्रीहरूले भारत भ्रमणमा पूर्ववर्ती सरकारले गरेको सम्झौताहरूका विषयमा समीक्षा गरी सम्झौताहरू कार्यान्वयन गर्न जोड दिएका छन्। पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द, पुष्पकमल दाहाल, खिलराज रेग्मी, झलनाथ खनालसँग भारत भ्रमणका क्रममा उठाउनुपर्ने विषयमा छलफल गरेको जनाइएको छ। छलफलमा पूर्व प्रधानमन्त्रीहरूले भारतसँग पुराना सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नुपर्ने र नेपालले राष्ट्रियता जोगाउनका लागि असमान सन्धिहरूमा कुनै सम्झौता गर्न नहुने सुझाव दिइएको पूर्व प्रधानमन्त्री झलनाथ खनालले बताए।
यो भ्रमणमा नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखियोस्, नेपाली जनताका भावनालाई ध्यानमा राखियोस् र नेपाल र भारतका बीचमा रहेका कतिपय ज्वलन्त समस्याहरूलाई समाधान गर्ने कुराहरूमा ध्यान केन्द्रित गरियोस् भन्ने बारेमा हामीले सुझाव दिएका छौँ। खास गरिकन सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले नेपालमा जो वर्षा, भारी वर्षा भयो, यो भारी वर्षाबाट नेपालको तराईमा जुन ढङ्गको डुबान देखा पर्यो, धेरै ठुलो धनजनको पनि क्षति भयो, धेरै मानिसहरू मारिए पनि। त्यसको निम्ति एउटा मेजर कारण भनेको हाम्रो सिमानाभन्दा दक्षिणतिर बनेका संरचनाहरू हुन्, बाँधहरू हुन्। त्यसकारण ती कुराहरूको सन्दर्भमा नयाँ ढङ्गले पुनर्संरचना गरिनुपर्छ, सीमावलोकन गरिनुपर्छ र दुई देशको बिचमा सहमति निर्माण गरेर मात्रै त्यस्ता संरचनाहरू बनाउनुपर्छ भन्ने बारेमा राम्ररी छलफल होस् भन्ने एउटा विषय हामीले त्यो राखेका छौँ। अरू विभिन्न विषयहरू जस्तो नेपालमा उत्पादित भएका कतिपय प्रोडक्टहरू चाहिँ भारतमा सहज ढङ्गले जान सकिरहेका छैनन्। पूर्वको अदुवा नै यसपटक जान सकेन, अलैँची जान सकेन, जसले गर्दाखेरि किसानहरू अत्यन्त ठुलो मार्कामा परेका छन्। खुला बोर्डर छ, त्यो खुला बोर्डरमा त्यस प्रकारको अवस्था नआओस् भन्नको निम्ति समझदारी राम्रो निर्माण गर्नुहोस् भन्ने बारेमा पनि हामीले सुझाव दिएका छौँ। त्यसरी नै अन्य विभिन्न विषयहरू।
त्यस्तै परराष्ट्रविदहरूले प्रधानमन्त्री देउवालाई भारत भ्रमणका क्रममा दुई देश बीचको सम्बन्धलाई मजबुत बनाउनेतर्फ ध्यान दिन सुझाव दिएका छन्। भ्रमणका क्रममा नयाँ सन्धि सम्झौताहरू गर्नुभन्दा पनि पुराना सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्नुपर्ने जोड दिएको परराष्ट्र मामिलाका जानकारहरूले जानकारी गराएका छन्।
मोदीजी प्रधानमन्त्री भएदेखि उहाँले आएर गरेका अभिव्यक्तिहरूले जुन एउटा न्यानोपन भारत नेपालको सम्बन्धमा देखेको थियो, त्यो कता कता चाहिँ नि त्यसलाई पुनः नयाँ जीवन दिनुपर्छ कि भन्ने एउटा र सम्बन्ध जति गहिरो छ त्यही प्रकारको संवाद र सहकार्य हुनुपर्यो भन्ने त्यसको चाहिँ अब अहिले देखिएका समस्याहरूमा चाहिँ मुख्य कुरो त सद्भाव भ्रमण हो। सद्भावको अभिवृद्धि कसरी हुन्छ भन्ने कुरो हो।
अब एउटा त सबभन्दा अब प्राइम मिनिस्टरको भिजिट उहाँले इन्डिभिजुअल प्रोजेक्टको धेरै कुरा गर्नु त चाहिँ मिल्दैन होला, ट्रस्ट चाहिँ होइन। अब सबभन्दा ट्रस्ट चाहिँ बिल्डिङ हाइएस्ट लेभलमा त्यो इम्पोर्टेन्ट कुरा हो। सद्भावना र ट्रस्ट विश्वास सबभन्दा ठुलो कुरा हो। दोस्रो कुरा र हामीले अरू कुरामा चाहिँ अब यो चाहिँ अब ट्रस्ट छ, हाम्रो आपसी कुरा इकोनोमिक म्याटर्समा हामी चाहिँ बढी हामी सम्बद्ध छौँ, बढी हाम्रो छ। तै पनि अब अक्रस the world चाहिँ हाम्रो चाहिँ न्युट्रालिटी जुन हाम्रो यस पहिलेदेखि पोलिसी त्यसलाई कन्टिन्यू चाहिँ हुन्छ।
अब हामीले सुझाव त थुप्रो दिएका छौँ त्यहाँभित्र, होइन, थुप्रो छ अहिलेकै कन्टेक्समा पनि। अब नेपालको हितको हुने कुरा बा यो द्विपक्षीय हितका हुने कुरा समझदारीपूर्वक अगाडि बढाउनुपर्छ। सम्बन्धलाई भएका केही मिसअन्डरस्ट्यान्डिङहरू, अविश्वासहरू छन् भने हटाउनुपर्छ भन्ने नि।
यस्ता छन् भारतमा उठ्ने पुराना सन्धि सम्झौताका विषय। भारत भ्रमणका बेला दुई देशका प्रधानमन्त्रीहरू बीचको द्विपक्षीय वार्तामा नेपालले पञ्चेश्वर बहुउद्देश्य परियोजना, माथिल्लो कर्णाली परियोजना, अरुण तेस्रो, ऊर्जा क्षेत्रमा सहयोग, अन्तर्देशीय प्रसारण लाइन पुनर्निर्माण, त्यसैगरी सहुलियतपूर्ण ऋण, गण्डक नहर, नेपाली भूभाग डुबानमा पर्ने गरी भारतले सीमामा बनाएका बाँध, व्यापार तथा पारवहन, त्यसैगरी cross border connectivity, LPG bullet, भारतीय मुद्रा चटाई, क्रस बोर्डर रेल सेवा, एकीकृत चेक पोस्ट, हवाई रुट, त्यसैगरी सैन्य सामग्री निर्वाचनका लागि आवश्यक सहयोग लगायतका विषयमा छलफल हुने तयारी भइरहेको छ। प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालले पञ्चेश्वर बहुउद्देश्य परियोजनालाई उच्च प्राथमिकताका साथ उठाउने तयारी समेत गरेको छ। भ्रमणमा ऊर्जासँग सम्बन्धित धेरै मुद्दा उठाइनेछ। नेपालले ऊर्जा व्यापार सम्झौता पिटिए कार्यान्वयनमा पनि जोड दिनेछ। भारतले सीमापार ऊर्जा व्यापारका लागि ल्याएको नयाँ नियमले नेपालसँग भएको पिटिए प्रभावित हुने हुँदा यसमा नेपालले गम्भीर आपत्ति जनाउने तयारी समेत भइरहेको छ। भारतको नयाँ नियमअनुसार विद्युत उत्पादक कम्पनीमा मात्र होइन, विद्युत व्यापार कम्पनी समेतमा आधाभन्दा बढी स्वामित्व भारतकै हुनुपर्ने उल्लेख समेत गरिएको छ। भ्रमणमा 1950 को सन्धि र सम्झौता पुनरावलोकन एवं कोशी गण्डक सम्झौताको विषयमा समेत छलफल हुने मन्त्री परिषदले जनाएको छ। भारतले निर्माण गरेका बाँधहरूका कारण अहिले नेपालको तराई क्षेत्रका अधिकांश भूभागहरू डुबानमा परिरहेका छन्। त्यसैले नदी व्यवस्थापनको बारेमा छलफल गरी समाधान निक्लिने विश्वास समेत गरिएको छ। यसबाहेक पनि भारतले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालमा प्रभाव राख्ने अन्य कतिपय विषयहरूलाई प्राथमिकताको साथ उठाउने तयारी समेत भइरहेको छ। त्यसैले गर्दा यस विषयमा नेपालले विशेष सचेतना भने अपनाउनु पर्ने देखिएको छ।
यसपटक कोशी गण्डकी लगायतको सम्झौताले देश डुबानमा परेको भन्दै धेरैले भारतसँग यसको क्षतिपूर्ति माग्नुपर्ने आवाज उठाइरहेका छन्। के प्रधानमन्त्रीले देशको शिर ठाडो पार्लान् त? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र प्रधानमन्त्री शेरबहादुर देउवाको बुधबारबाट हुन लागेको दिल्ली यात्राबारे केन्द्रित छौँ हामी र अब प्रस्तुत गर्छौँ आशंका नै आशंकाका बीचबाट हुन लागेको भ्रमणले के देशको शिर ठाडो पार्ला? अब त्यही सन्दर्भ।
जसरी यसअघिका प्रधानमन्त्रीहरू प्रधानमन्त्री हुने बित्तिकै भारतको भ्रमणमा जाने संस्कृति थियो र अहिले पनि त्यो संस्कृति टुटेको छैन। सबैले यही परम्परालाई निरन्तरता दिँदै आएका छन् र यसपटक शेरबहादुर देउवा प्रधानमन्त्री भएको 100 दिन पनि नपुग्दै भारतकै भ्रमणमा जाँदैछन्। जो जतिपटक प्रधानमन्त्री भएर भारतको भ्रमण गरे उनीहरू सबैको भ्रमणको अर्थ नै दुई देश बीचको आपसी सम्बन्ध र बाझिएका विषयको निकास हुने गर्दछ।
र केही न केही होस् भन्ने आशा हरेकले राखिरहेका हुन्छन्, तर हालसम्मको उपलब्धि भने केही पनि देखिएको छैन। फर्केपछि सबैले भ्रमण सकारात्मक भएको प्रतिक्रिया सार्वजनिक गर्दै आइरहेका छन् पनि, तर समय बितेसँगै र सरकार परिवर्तन भएसँगै त्यस्ता सबै कुराहरू सेलाएर जान्छन् र समस्या भने जिउका त्यो नै रहने गरेको छ। यो पटकको प्रधानमन्त्रीको भ्रमणले पहिलेकै प्रवृत्तिलाई दोहोर्याउँछन् वा नयाँ रूप दिन्छन्, त्यो भ्रमणपछि नै थाहा होला। तर यो पटकको भ्रमण देशको विषम परिस्थितिको समयमा भइरहेको छ। तराईमा आएको बाढीले सबैलाई शोकाकुल बनाएको छ, जसको पूर्ण जिम्मेवार भारत नै हो र यही समयमा भ्रमण हुँदैछ पनि। भारतकै कारण नेपालको जनजीवन अस्तव्यस्त बनिरहेको समयमा हुन लागिरहेको यो भ्रमणलाई सबैले आशाका रूपमा हेरिरहेका छन् र यो भ्रमणले तराईमा हुने वर्षेनी बाढीको समस्या केही हदसम्म समाधान हुने वा सकारात्मक निर्णय आउनेमा धेरैजना आशावादी समेत छन्। भ्रमणको पूर्व सन्ध्यामा बसेको मन्त्री परिषदको बैठकले कोशी, गण्डक, महाकाली र लक्ष्मणपुर परियोजनाको बारेमा छलफल हुने जनाइएको छ। भ्रमणका क्रममा उठाइने सम्पूर्ण एजेन्डाहरूमध्ये नेपाली जनताले चासोका साथ हेरेको प्रमुख विषय नै यही हो। 2052मा देउवा प्रधानमन्त्री बनेकै समयमा महाकाली सन्धि भएर पञ्चेश्वर परियोजना अगाडि बढेको थियो। यो आयोजनाबाट नेपालले 22 वर्षसम्म कुनै लाभ लिन सकेको छैन। 2052 पछि देउवा यो समेत गरी 4 पटक प्रधानमन्त्री त भए, तर परियोजना भने अझै पनि सुस्त छ। कोशी ब्यारेज बनेको पनि 55 वर्ष भएको छ। कोशी सम्झौता अनुसार भारत सरकारले त्यहाँका स्थानीयलाई क्षतिपूर्ति दिने भन्ने उल्लेख भएको थियो, तर अहिलेसम्म त्यो रकम पाइएको छैन। यो विषयलाई पनि एजेन्डामा समावेश गरिएको छ र यसमा सरकारले गम्भीर छलफल गरी उक्त रकम उपलब्ध गराउन भने नितान्त जरुरी छ। कोशी सम्झौता जुन आशाका साथ गरिएको थियो त्योभन्दा धेरै क्षति यसले निम्त्याइसकेको छ र धेरै लाभ भारतले लिइरहेको छ। साथसाथै नेपालले सधैँ बाढी र डुबानको समस्या मात्रै झेल्नु परिरहेको छ। सप्तकोशीमा बनेको कोशी ब्यारेजको चाबी भारतको हातमा छ र उसले आफ्ना आवश्यकता अनुसार ढोका खोल्ने र बन्द गर्दै आवश्यक लाभ लिइरहेको छ। नेपालको भूमि पूर्ण रूपमा डुबानमा परेको समयमा ब्यारेजको ढोका खोल्न माग गरिए पनि भारत ढोका खोल्न तयार हुँदैन। नेपाली जनता भने सधैँ बाँधको कारण वर्षेनी घरबार विहीन हुन बाध्य भइरहेका छन्। त्यसैले यो विषयमा सरकारले कडा रूपमा आफ्नो आवाज उठाउन भने जरुरी छ। वर्षेनी बाढीको चपेटामा पिल्सिएका नेपालीहरूको यो दुःखलाई अन्त्य गर्न पहल कदमी लिन आवश्यक छ। एमालेको आपत्ति एकतर्फी बाँध हटोस्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणबारे संसदलाई जानकारी नगराएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार संसद बैठकमा बोल्दै ओलीले यसअघिका प्रधानमन्त्रीहरूले विदेश भ्रमणबारे संसदलाई जानकारी गराउने गरेको भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले किन जानकारी नगराएको भन्दै प्रश्न समेत गरे।
रूपान्तरित व्यवस्थापिका संसदको अधिवेशन चालु छ, बैठक बसिरहेका छन्। यस्तो अवस्थामा जाँदै हुनुहुन्छ, के गर्नुहुन्छ? यस सदनलाई जानकारी गराउने, यसको विश्वास लिने काम गर्नु पर्थ्यो सम्माननीय प्रधानमन्त्रीले। तर सम्माननीय प्रधानमन्त्रीज्यू जानकारी गराउन उहाँको कुनै उत्सुकता, कुनै रुचि उहाँले देखाउनु भएन र आवश्यकता पनि महसुस गरेको थिएन। यो धेरै गम्भीर विषय हो सभामुख महोदय। कुनै सार्वजनिक महत्त्वको काम गरिन्छ, कुनै केही हुन्छ भने पनि सम्बन्धित विषयमा सम्बन्धित मन्त्रीले समेत संसदलाई जानकारी गराउनुपर्छ। तर प्रधानमन्त्रीको भारतीय भ्रमण, भारतमा भ्रमण हुँदैछ प्रधानमन्त्रीको, त्यो विषय मानिलिउँ केही पनि होइन, देशलाई जानकारी गराउनु पर्दैन, सदनलाई जानकारी गराउनु पर्दैन जस्तो गरेर जाँदै हुनुहुन्छ। यो सर्वथा जिम्मेवारीको अभाव हो।
भारतले बाँध बनाएको कारण तराईमा डुबान भएको भन्दै ओलीले भ्रमणको क्रममा कुरा उठाउन प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। बाँधहरू अन्तर्राष्ट्रिय कानून विपरीत बनेको भन्दै ओलीले असमान सन्धिहरूको परिमार्जन गर्नुपर्नेमा समेत जोड दिए।
प्रधानमन्त्रीज्यू जब जाँदै हुनुहुन्छ, जनता डुबानमा छन् भने प्रधानमन्त्रीज्यूले डुबानको समस्याको बारेमा र त्यो समस्या कसरी पैदा भएको छ, कतिवटा जानकारीयुक्त ढङ्गले नै भएका छन्, त्यो ढोका नखोलिएको केही केही कुराहरू होला, कोशी बाँध जस्तो कुराहरू, यस्ता कुराहरूलाई कसरी व्यवस्थित गर्ने आगामी दिनमा, त्यस सम्बन्धमा एउटा के छन्। अरू थुप्रै बाँधहरू सिमानामा या सीमा क्षेत्रमा बाँधहरू बनाइएर अन्तर्राष्ट्रिय कानुन प्रचलन विपरीत नेपालको समेत सहमति आवश्यक पर्ने कुरामा सहमतिको वास्ता नगरेर अथवा नेपाललाई कुनै जानकारी पनि नगराएर एकलौटी ढङ्गले बाँध बाँधिएका छन् र त्यसबाट डुबान भएको छ भन्ने कुरा यति आवाज उठिरहेको छ, यति सञ्चार माध्यमले, यति जनताले, यति राजनैतिक दलहरूले, नेता व्यापक रूपमा उठाइराखेका छन्। सरकारको भनाइ के छ र सरकार कसरी यसमा प्रस्तुत गर्न चाहन्छ, आफूलाई कसरी त्यो यस भ्रमणको क्रममा यी समस्याहरूको उठान गर्ने र यिनको समाधानका निम्ति सरकारको प्रस्ताव के छ, नेपाली जनता सरकारबाट सुन्न चाहन्छ। यो कठिनाइका बेला भविष्यका निम्ति पनि सुन्न चाहन्छ, तर सरकार बोलिरहेको छैन। यस्तो अवस्थामा म भन्न चाहन्छु, यी बाँधहरूको सम्बन्धमा सरकारले गम्भीरतापूर्वक भारत सरकारसँग कुराकानी गर्नुपर्दछ।
बाढी तथा पहिरो प्रभावितलाई राहत वितरणमा सरकारले एकलौटी गरेको आरोप समेत उनले लगाएका छन्। राहत वितरणमा प्रतिपक्षलाई सहभागी नगराएको भन्दै ओलीले आक्रोश समेत पोखेका छन्। उनीसहित भ्रमणको पूर्व सन्ध्यामा यसबारेमा जति नै चर्चा परिचर्चा गरिए पनि उठाइएका विषयहरूमा समाधान आउनेमा कमैले मात्रै विश्वास गरेका छन्। यहाँ चर्चा गरिएका विषयहरूमा छलफल हुनु नै हाम्रो लागि गौरवको कुरा पनि हो। नेपालका नेताहरूले यस्ता विषयमा कुरा उठाउन पनि सक्लान् र भन्ने प्रश्न अहिले पनि धेरैको मनमा छ र यो जायज पनि छ, किनभने अघिल्ला भ्रमणहरूले यस्तै नियति देखाइदिएको छ। तर यो पटकको भ्रमण त्यस्तो नबनोस्, देउवाले नेपालीको शिर ठाडो हुने गरी द्विपक्षीय छलफल गरून् भन्ने आम नेपालीको चाहना छ।
हरेक प्रधानमन्त्रीहरू पदमा पुग्न साथ दिल्लीलाई दाहिना पार्ने कोसिस गर्छन्, तर धेरैको हकमा यो गलत साबित हुँदै आएको छ र यसपटक पनि देउवाले गर्ने सम्झौताले नै उनको भ्रमण कस्तो हुने हो यकिनका साथ भन्न सकिन्छ। भारत र चीन बीच युद्धको सन्तास भइरहेका बेला हुन लागेको यो भ्रमणमा नेपालले आफ्नो सन्तुलित कूटनीतिकता देखाओस् भन्ने धेरैले चाहेका छन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।